सामान्य अवस्थामा भन्दा बढी सक्रिय मनसुन आइतबारबाट बाहिरिएको छ। अक्टोबर 12 देखि नै नेपालबाट मनसुन बाहिरिन सक्रिय भएको थियो। मनसुन बाहिरिएसँगै पोस्ट मनसुन सुरु हुँदा मौसम सफा हुनको साथै कम जाडो हुने र गर्मी घट्नुले अब मौसम सुन्दर र सफा हुनेछ। यद्यपि पोस्ट मनसुनका समय बंगालको खाडीमा हुने प्रभावले नेपालको मौसमलाई पनि प्रभाव पार्छ र मौसम बदली भई वर्षा पनि हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मनसुन बाहिरिसकिएपछिको सिजनलाई चाहिँ हामी पोस्ट मनसुन सिजन भन्छौँ। पोस्ट मनसुन सिजन भनेको चाहिँ सबैभन्दा सुन्दर भनौँ न, मौसम सफा हुने र मौसम भनौँ न धेरै जाडो पनि नहुने, धेरै गर्मी पनि नहुने, एकदम रमाइलो खालको मौसम हुन्छ। यो सिजन सुरु हुन्छ। यद्यपि पोस्ट मनसुन सिजनमा चाहिँ विशेष गरी बंगालको खाडीमा फर्मेसन भएको डिप्रेसन अथवा साइक्लोनको प्रभावको कारणले नेपालमा चाहिँ कहिले कहिले मौसममा बदली भई वर्षा हुने गर्दछ। र त्यस्तै पोस्ट मनसुनको अन्त्य अन्त्यतिर चाहिँ पश्चिमी वायुको प्रभावको कारणले पनि कुनै कुनै दिन बदली भएर वर्षा हुने गर्दछ।
यस वर्ष नेपालमा असार 1 देखि नै मनसुन सुरु भएको थियो। सामान्य अवस्थामा भन्दा यस वर्ष मनसुन लम्बिएको थियो। मनसुन पूर्वदेखि पश्चिम भेगमा सामान्य रह्यो भने मध्य भागमा कम वर्षा भएको थियो।
विशेष गरी यो मन्थ वाइज हेर्दाखेरि जुन महिनामा चाहिँ भनौँ न अब पूर्वतिर पनि पश्चिमतिर पनि अलिकति नर्मल अथवा नर्मल भन्दा बढी वर्षा भएको देखिन्छ भने मध्य क्षेत्रमा चाहिँ अलिकति कम वर्षा भएको अवस्था देखिन्छ। त्यस्तै जुलाई महिनामा चाहिँ लगभग सबैतिर नै नर्मल अथवा एबभ नर्मल वर्षा भएको देखिन्छ। अगस्त महिना चाहिँ कम्पेरिटिभली अलिकति कम वर्षा भएको देखिन्छ, धेरै स्टेसनहरूमा चाहिँ नर्मल भन्दा कम वर्षा भएको छ भने सेप्टेम्बर महिनामा चाहिँ पश्चिमतिर अलिकति कम वर्षा भएको छ भने पूर्व र मध्यतिर चाहिँ सामान्यतया औसत नै वर्षा भएको देखिन्छ।
यो वर्षको मनसुन सामान्य रहे पनि जोमसोम र जुम्लामा सामान्य अवस्थामा भन्दा बढी थियो। मनसुन बाहिरिएसँगै राजधानी सहित उच्च पहाडी भेगमा चिसो बढ्न थालेको छ र बिस्तारै तापक्रम घट्दो छ। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।